यहाँ अगाडि रहेको छ्युमी बालेर समुद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आयोजक साथीहरूलाई उक्त कार्यक्रममा सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समुद्घाटन गर्नको लागि आउँदै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू। धन्यवाद। थुजेछे। मोकोनला तर्फग्यामसे य्हाङला प्रधानमन्त्रीदा थुजेछे। अब भने स्वागत गीतद्वारा स्वागत गरिदिनु हुनको लागि म हाम्रो कलाकार
त्यो चम्बा चाहिँ अब लासिन ढेर्गेलाई हामीले चढाउनुपर्छ। नयाँ अन्नको चम्बाहरू हो। यसलाई हामीले किकी ङाङा सोसो भन्दाखेरि चाहिँ हजुरहरूले ल्हाग्यालो भनेर माथि आकाशतिर चढाउनु हुन म अनुरोध गर्दछु। किकी ङाङा सोसो सोनम लोचरला ल्हाग्यालो। किकी ङाङा सोसो सोनम लोचरला ल्हाग्यालो। किकी ङाङा सोसो सोनम लोचरला ल्हाग्यालो।
बाट स्पोन्सर गर्नुभएको छ। काठमाडौँ रेस्टुरेन्ट एन्ड बार न्युयोर्क क्विन्सबाट हामीलाई स्पोन्सर गर्नुभएको छ। अर्फिक ट्रेडर्सले पनि हामीलाई, अर्फिक ट्रेडर्स नेछ्याङले पनि हामीलाई स्पोन्सर गरेको छ। केके एयरलाइन्स र तारा एयरलाइन्सले पनि हामीलाई स्पोन्सर गरेको छ। त्यसै गरी रेड बुल, त्यसै गरी ट्रेडिङ ह्यान्डिक्राफ्ट सेन्टरले पनि हामीलाई सपोर्ट गरेको छ र सँगसँगै यो व्यवस्थापनको जिम्मा नमस्ते साउन्डले लिएको छ भने अघि पनि हामीले एनाउन्स गऱ्यौँ, असमान वाइबा तामाङज्यूले 50 कार्टुन पानीको स्पोन्सर गर्नुभएको छ। हाम्रो सबै स्पोन्सर सबैलाई हामी आयोजक तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँ सबैलाई फेरि धन्यवाद व्यक्त गर्दै शुक्र लामाको टिम गुरुहरूलाई टासी गेवा अगाडि बढाउन निम्ति म अनुरोध गर्न चाहन्छु।
लासो फ्याफुल्ला, हाम्रो आजको यस सोनाम लोछारको अवसरमा सम्पूर्ण लोछार प्रेमीहरूलाई हामी नेपाल तामाङ लामा घेदुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई सुख, शान्ति, समृद्धिको कामना गर्दै लासो फ्याफुल्ला। आदरणीय विशेष अतिथिज्यूहरू, आदरणीय अतिथि, विशेष अतिथिज्यूहरू यहाँ मञ्चमा उभिनुहुन्छ भन्ने हाम्रो भनाइ छ। यो किनभने यो नयाँ अन्नहरूलाई हामीले घरमा भित्र्याएर, हामीले चम्प बनाएर, रोटी बनाएर, सम्पूर्ण खाने चिजहरूलाई हामीले छोक बनाएर, आज बिहान देउतालाई पूजा गरेर छोक बनाएर मात्रै यो अन्नहरू ग्रहण गर्नुपर्ने भएको हुनाले आज छेबछीको दिनमा हामीले यो टुँडिखेलको प्राङ्गणमा हामीले सम्पूर्ण लामा, बोम्बो, तम्बा, सम्पूर्ण लोछार प्रेमीहरू र अतिथि, विशेष अतिथिज्यूहरूलाई म 1 मिनेट उभिएर हात जोडेर बसिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमलाई हामी धेरै ढिला नगरिकन 1 बजे सम्माननीयज्यू पाल्नुहुन्छ। त्यसैले लामा धर्मगुरुज्यूहरू कता हुनुहुन्छ, कृपया।
इमान्दार हुनु पर्यो र सबै नेपालीहरू राष्ट्रिय भावले ओतप्रोत भएर स्थानीय कला संस्कृतिले पनि राष्ट्रिय स्तरमा उठाउनको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यहाँ बोम्बो मेमेहरू तयारी अवस्थामा देखिएको छ। तम्बा मेमेहरूको टिम पनि तयारी अवस्थामा रहनुहोला। त्यसै गरी लामा मेमेहरूको टिम पनि तयारी अवस्थामा रहनुहोला र कलाकार मित्रहरू पनि तयारी अवस्थामा रहनुहोला। सुरक्षाकर्मी, सुरक्षाको जिम्मा दिने जुन हाम्रो स्वयंसेवक युवा घेदुङका अध्यक्ष मिलन तामाङ, विद्यार्थी घेदुङका अध्यक्ष इन्द्र लामाको नेतृत्वमा यो वरिपरि कम्तीमा 400 भन्दा बढी स्वयंसेवकहरू परिचालित गरिएको छ। तपाईहरू निर्धक्कसँग ढुक्कले आफ्नै घरमा आफ्नै परिवारको साथमा लोछार मनाउन आएको छ। यो टुँडिखेलमा होइन, यो आफ्नै हो भनेर तपाईहरूले मजाले सुरक्षा महसुस गरेर बसिदिनु होला। तपाईहरूले आफ्नो कला संस्कृतिहरू यो स्टेजमा हेर्ने आफ्नो ठाउँमा छ, आफ्नै छेउका आफन्तहरू हुनसक्छ, इष्टमित्र हुनसक्छ, नचिनेको पनि परिचय गरेर कहाँको हो तपाईँ, हामी के गर्दै हुनुहुन्छ भनेर लोछारमा शुभकामना साटासाट गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। अब यो घोडा वर्गमा आजको विशेष आकर्षण भनेको घोडा नाच, विशेष गरी यो त्रिशुली पारी एकदमै प्रचलित छ, जुन हाम्रो सभ्यता अनुसार हजारौँ वर्षको इतिहास बोकेको, सभ्यता बोकेको ताचेमा, घोडा चेमा विशेष प्रस्तुति हुँदैछ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइसकेपछि यो प्रस्तुति हुनेछ। त्यसै गरी तामाङहरूको मुटु, हाम्रो तम्बाहरूको विशेष नाच हुनेछन्। यो बीचमा यो सांस्कृतिकमय बनाउनको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरू तयार भएर हाम्रो स्टेजको वरिपरि बसिरहनु भएको छ। तपाईहरू नाच्नलाई, गाउनलाई, खुट्टा उचाल्नको लागि तयारी अवस्थामा पनि हामीले देखिरहेको छौँ। अब हामी केही समयभित्र औपचारिक कार्यक्रम सुरु हुँदा गइरहेको छौँ। लामा मेमेहरू देखिरहेको छौँ। त्यसैले तपाईहरूले आफ्नो बालबच्चाहरू ल्याएको सँगै ल्याउनु भएको छ भने नछोड्नुहोला। अब केही समयपछि यो भिडभाड बढ्दै जाँदा फेरि नेटवर्क पनि टिप्दैनन्, कता कता हुन्छन्। नाच्नुहोस्, गाउनुहोस्, मजाले मान्ने पर्व हो। सोनमको अर्थ सोइनम सोइनम भन्दै जाँदा बिस्तारै सोनम हुँदै गएको भन्ने विज्ञहरूको भनाइ छ। वास्तवमा किसानहरूले आफ्नो अन्न बाली भित्राइसकेपछि लाउने बेलाको पर्व, यो पर्व सोइनम सोइनमबाट बिस्तारै कृषि पर्व सोनम पर्व भएको विज्ञहरूको भनाइ छ। त्यसैले धेरै मानिसहरूलाई लाग्न सक्छ यो सोनम लोछार तामाङले मात्र मान्छ त होइन, यो मङ्गोल सभ्यताभित्र पर्ने Mongolia, China, Japan, Korea, Indonesia, Hong Kong, Nepal, Bhutan जति पनि यो देशहरू छन्, अरबौँ अरबौँ जातिहरूले, अरबौँ अरबौँ मानिसहरूले यही सोनम लोछारलाई आफ्नो पर्वको रूपमा मान्छन्। जस्तो चीनमा स्प्रिङ फेस्टिभलको रूपमा विकसित छ, नेपालमा हामीले सोनम लोछारको रूपमा विकास गरेको छ। हामी सोनम मार्गी हौँ, हामी बोन सभ्यताभित्र पर्छौँ। सबैले सबैभन्दा ठुलो क्षमा गरिदिनुको लागि पनि हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले कसैलाई क्षमा गर्नुभयो भने त्यो जतिको तपाईँको आत्मसम्मान अरू केही हुँदैन। त्यसैले सबैभन्दा ठुलो ईर्ष्या, डाह, मोह, हत्या, हिंसा जुन बौद्ध मार्गीहरूले गर्नुहुन्न भन्ने मूल मन्त्र जुन पञ्चतत्व छ, हामीले पञ्चशीललाई पालना गर्नको लागि पनि हामी यो विश्वमा सबैभन्दा महान जाति छौँ। हाम्रो आखे मेमेहरू उड्थ्यो रे, तन्त्र मन्त्रमा हाम्रो मेमेहरू, लामा मेमेहरू उड्थ्यो रे। वर्षौँ वर्षसम्म पानी पनि नखाइकन उहाँहरू ध्यान तपस्यामा लीन हुन सक्थ्यो रे। हाम्रो मेमेहरू, बोम्बोहरू आफ्नो तन्त्र विद्याले उड्नुहुन्थ्यो रे। उहाँहरू पानीभित्र पनि हप्तौँ दिनसम्म बस्न सक्नुहुन्थ्यो रे, गुफाभित्र पनि बस्न सक्नुहुन्थ्यो। यस्ता यस्ता ज्ञान विद्य भएका सन्तानहरू हौँ हामी। त्यसैले हामी तामाङ जाति गर्व गरौँ। तामाङ जातिले राष्ट्र चलाउन सक्दैन। तामाङ जातिले आफ्नो न्याङ्गी ग्योत, तामाङ ग्योत पाङ्बा आसे, न्याङ्गी तामाङ लिपि आसे, न्याङ्गी गोइला आसे आहिन। सबैभन्दा यो नेपालको तथ्याङ्क हेर्ने हो भने सबभन्दा बढी आफ्नो भाषा बोल्ने, आफ्नो लिपि मान्ने, आफ्नो वेशभूषा लाएर आफ्नो सभ्यतालाई मान्ने यो नेपालको आदिवासी जनजातिहरूमध्ये सबैभन्दा बढी तथ्याङ्कमा, प्रमाणमा चाहिँ हाम्रो तामाङहरू देखिएको छ। चाहे यो काठमाडौँको सिंहदरबार निर्माण गर्ने होस्, चाहे काठमाडौँको यो धरहरा हामीले देखिरहेको
गरौँ र औपचारिक कार्यक्रम पछाडि हामी साङ्गीतिक कार्यक्रम सुरु गर्दैछौँ। यो पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। त्यसैले धर्मगुरुजीहरूलाई ढिला नगरिकन लामा गुरुजीहरू आइदिनु पर्यो। त्यसपछि बोन्बो तयारी अवस्थामा रहनुहोला, विकेश स्याङ्बा र उहाँको टिम, र त्यसपछि जगतदोङको ताम्बा टिम तयारी अवस्थामा रहनुहुन म अनुरोध गर्न चाहन्छु।
सम्भवतः हाम्रो अतिथिज्यूहरू माथि नअट्न पनि होइन, अट्दैन। त्यो नअट्ने भएको हुनाले कृपया तल पनि मिलाएर राख्नुपर्ने, मिलेर बस्नुपर्ने अवस्था छ। त्यसैले हामी यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। यति भन्दै शुक्ल गुरु तयार हुनुहुन्छ। हामी 1 बजीभित्रमा हामी पूजापाठ सांस्कृतिक हामी सबै सकाउँछौँ र सम्माननीयज्यू आउनु भएपछि हामी अत्यन्तै छोटोमा हामी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। तपाईँलाई थाहा छ ल्होसार के हो। ल्होसारको सन्दर्भमा श्रीमानजीले भनिसक्नु भएको छ। हामीले त पटक पटक विगत 4 वर्षदेखि यो जगतदोङले यो काठमाडौँमा यो टुँडिखेलको मञ्चमा अहिले बोल्दै आइरहेको छु। आज पनि दिनभरि बोल्छु तपाईँहरूसँग। यति भन्दै तपाईँहरू सबैलाई वुमन ल एन्ड डेभलपमेन्ट र बियोन्ड बेजिङ कमिटीमा फन्ड रेजिङ कन्सल्टेन्टको रूपमा कार्यरत हुनुहुन्छ। उहाँलाई नै आज हामी वर्ष व्यक्तित्व रूपमा सम्मान गर्दैछौँ। त्यसै गरी देवकुमार स्याङ्बो हुनुहुन्छ। तामाङ जातिमा पहिलो सहसचिवमा खुला नाम निकाल्न सफल हुनुभएको छ। उहाँ बकैया 4 मकवानपुर र लोकसेवाको इतिहासमा तामाङ जातिको तर्फबाट सहसचिव पदमा इन्जिनियरिङ सेवा प्रथम श्रेणीमा उहाँले खुला प्रतियोगितामा पहिलो पटक नाम निकाल्न सफल हुनुभएको छ। उहाँलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। चतुरकुमार तामाङ हुनुहुन्छ। उहाँ हिमाल आरोही तथा पर्यटन व्यवसायी हुनुहुन्छ। उहाँ माया दुधकोशी गाउँपालिका 5 सगरमाथा 8 पटक पटक चाहिँ सगरमाथामा 8 पटकसम्म उहाँले सगरमाथा आरोहण गर्नुभएको छ र अन्य थुप्रै नेपाल र विदेशका समेत हिमालयहरू आरोहण गर्नुभएको छ। उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। त्यसै र उहाँलाई तामाङ गैलोबाट सम्मान गरिदिनु निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। अध्यक्ष मोहन गोलेज्यूलाई तामाङ तागी, तामाङ टोपीद्वारा उहाँलाई सम्मान व्यक्त गर्न, सम्मान गर्नको निम्ति अनुरोध गर्न
चु गेदाङला ग्लेन चोखो सम्माननीय प्रधानमन्त्रीज्यू खसी जिन्बा, झेन्खासी जिन्बा मुला। थेह्रङ् लसीन विभिन्न पूर्व मन्त्रीज्यू, सङ्घ सङ्गठनला प्रतिनिधिज्यूहरू र विभिन्न ठाउँबाट यो ल्होसार कार्यक्रम सफल पार्नका लागि र आफ्नो शुभकामना आदान प्रदान गर्नका लागि विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरू, गैर तामाङहरूलाई म स्वागतम, स्वागतम, ढेन्मोला भन्न चाहन्छु। किनभने एउटा जानकारी दिनैपर्छ, नेपालमा आदिवासी जनजाति काठमाडौँ राजधानीको सेरोफेरोमा बस्ने समाजको अहिलेसम्म हाम्रो एकरूपता हुने ठाउँ कतै पनि थिएन। त्यस कारणले गर्दाखेरि धेरै लामो समय भए पनि नेपाल राष्ट्रिय तामाङ घेदुङको पहलमा काठमाडौँको बुढानीलकण्ठ चपली 2, चपली हाइटमा तामाङ सांस्कृतिक भवन करिब निर्माण भइसकेको छ। त्यसको लागि यहाँहरूलाई एउटा सानो एउटा भिडियो पनि देखाउने कार्यक्रम छ, यसो हेरिदिनु होला। र अरू यहाँहरूले आफ्नो पर्वलाई एउटा एक वर्षदेखि भेटघाट नहुने साथीभाइहरू पनि भेटोस् यस ठाउँमा भनेर यो राष्ट्रिय पर्वको ल्होसार कार्यक्रम यो टुँडिखेलमा गर्दै आएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई सर्वविदित नै छ। त्यसैले आज आफ्नो इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई सबै आफ्नो आफ्नो एउटा शुभकामना आदान प्रदान गरी
गीत प्रस्तुत गर्न गइरहेका छौँ। हामीलाई विश्वास छ तपाईँहरूले मन पराउनु हुनेछ। त्यसैले तामाङ सांस्कृतिक घेदुङका होल टिमलाई म सबैको नाम यहाँ वाचन गर्न असमर्थ छु, किनभने धेरै हुनुहुन्छ कलाकार साथीहरू। त्यसैले उहाँहरूलाई कार्यक्रमलाई ढिलाइ, हामीसँग झन्डै 100 जना जति अतिथिहरूको नाम छ हामीसँग हाम्रो हातमा, सबैको नाम वाचन गर्नुभन्दा पनि यहाँ आउँदै नआउनुभएको अतिथिज्यूहरूको नाम वाचन नगर्दाखेरि नै समय बचत हुन्छ कि भन्ने हिसाबले हामी त्यो सल्लाह गरेका छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा यहाँ हाम्रो नेपाल तामाङ घेदुङका सल्लाहकार एवं पूर्व मन्त्री शेरबहादुर तामाङज्यू यहाँ पालिसक्नु भएको छ। शेरबहादुर तामाङज्यूलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो सल्लाहकार मानवशास्त्री डाक्टर मुक्त सिंह लामाज्यू पनि यहाँ पालिसक्नु भएको छ। उहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङज्यू पनि पालिसक्नु भएको छ। उहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी यहाँ बौद्धनाथ क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मोहन कुमार योन्जन तामाङज्यू पनि यहाँ पालिसक्नु भएको छ, उहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव तासी लामाज्यू पनि यहाँ पालिसक्नु भएको छ, उहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छौँ। नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष आदरणीय ग्याल्जे शेर्पा लामाज्यू यहाँ पालिसक्नु भएको छ। ग्याल्जे शेर्पा लामाज्यूलाई पनि अतिथि
कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि एउटा आयोजक संस्थाले आयोजना मात्र गरेको हो। हामी सबैजना एउटा घर बनाउनको लागि सबै मेटेरियलहरू भने जस्तै सबैजनाको सहयोग बिना यो कार्यक्रम, यो पर्व, यो उत्सव, यो राष्ट्रिय पर्व सफल हुन सक्दैनन्। त्यसैले सबैको साथ र सहयोग आवश्यक छ। मैले बुझिरहेको छु, यो लोछारमा तपाईँहरू सङ्गीतमय बनाउनको लागि लोछारमा टुँडिखेलमा गएर नाच्नुपर्छ, गाउनुपर्छ, सेलो नुहाउनुपर्छ, मजाले सेलोमा दोहोरी गाउनुपर्छ, जुहारी खेल्नुपर्छ, मेन्दोमाया नाच्नुपर्छ, साइकोले गाउनुपर्छ, मानेदोहोरो नाच्नुपर्छ भनेर तपाईँहरू आउनुभएको छ। सपरिवार सहित पनि मैले कति चिनेका मान्छेहरू देखेका छन्। सबैजनाको यो धैर्यता देखेर हामी खुसी लागेको छौँ। तपाईँहरू त्यही जहाँ उभिनु भएको छ, जहाँ बस्नुभएको छ, अहिले पनि तपाईँहरू आफ्नो स्वतःस्फूर्तमा आफूले जानेको य्हाङला नाम्सरी कोबी, ताङडी, बन्डी, छिरी कोबीला, इज्री कोबी व्हाइमा, मेन्दोमाया, सैकोले, सेलो, फापरे व्हाइमा ह्राङगी ग्लारीनो आफ्नै टिम टिम बनाएर पनि तपाईँहरू मनोरञ्जन गरिरहन सक्नुहुनेछ। त्यसरी गर्नुभयो भने अझ यसलाई
बसिदिनु भयो भने हामी आभारी हुनेछौँ। किनभने त्यहाँदेखि माथि आउँदाखेरि समय धेरै लिनुभएको हुनाले र सम्माननीयज्यूको धेरै समय नभएको हुनाले कृपया तयारी अवस्थामा रहन निम्ति म अनुरोध गर्न चाहन्छु। मैले अघि नै नाम लिइसकेको अवस्था छ। र संस्कृति नेतृत्व साथीहरू तयार हुनुहुन्छ? छेवाङजी, छेवाङजी, प्लिज। हस्, धन्यवाद।